बल्ल बल्ल ट्याक्सी पाइयो, 5-6वटा ट्याक्सीहरूले रिजेक्ट गरिदियो।
ए होइन दाइ, हजुर।
सातो बाटो जानु यहाँबाट कारबाही हुन्छ कि हुँदैन तपाईँहरूले जान्नु भन्दाखेरि? लाइसेन्स खोज्छ नि होइन?
जान्न दाइ, त्यो त पाइन्छ, जान्न भन्दा पाइन्छ।
हो र?
तपाईँको राति जान्न भन्दाखेरि पाइन्छ हामीले।
ओके। तर पुलिसले त अनि लाइसेन्स खोसिन्छ भन्दै थियो त अघि एउटा।
है राति त खोसिँदैन दाइ, तपाईँको यो दिउँसो मात्रै हो खोसिने हो होइन। त्यो चाहिँ जान्न भन्दाखेरि चाहिँ पाइँदैन होइन, किन राति तपाईँ हाम्रो पनि टाइम सिद्धियो नि त, अब घर आउनुपर्छ, परिवार हुन्छ होइन, त्यही भएर पनि।
ओके ओके, ठिक छ त पनि।
अनि म खास जानु लाग्दा म घर जानु लागेको थिएँ, तपाईँले भनिहाल्नुभयो ल ठिकै छ नि त भनेर, अब त्यतिबाट लगियो भनेर नि।
ए ओके। आज कति भयो त कमाइ तपाईँको?
दाइ 2500 रुपियाँ भयो।
2500 रुपियाँ, तेल सबै काटेर
हजुर। छैन छैन, सुक्खा सुक्खा 2500 रुपियाँ।
सुक्खा
हजुर, खाना खाइयो, खाना खाएर भनौँ न बिहान 200।
भनेपछि त तपाईँको त अनि 1500 जति त साउ र तेलभन्दा त्यति नै झन्डै 1000 पनि बसेन
तपाईँ कहाँ त्यति बस्छ? तपाईँको अहिलेको स्थितिमा कति गाह्रो छ तपाईँको टिप पाउनलाई। तपाईँ दुनियाँ दिवाना दौडिनुपर्छ, 2-3 घन्टा तपाईँको बस्नुपर्छ, त्यसबाट टिप पाइन्छ।
है? गाह्रो छ है त्यसो भए।
गाह्रो छ नि। तपाईँ 2500 रुपियाँ त मान्नु न, तपाईँको अहिलेको जमानामा तपाईँको के आउँछ भन्नुहोस् त? अब सबैको साउलाई दिनुपर्छ। अब यो गाडीको वान गाडी हो है, यसलाई म दिनुपर्छ 1500 रुपियाँ।
हजुर हजुर
अब 1500 रुपियाँ दिइसकेपछि अब किनकि उसको त अब किस्ताको गाडी हो होइन, अब अहिले उसले होइन म जुवान चलाउँछु भन्दा पनि पाउँछ, पाउन चाहिँ।
हजुर
अब मैले पर्दैन ठिकै छ, म अरूलाई दिन्न, म एक्लै चलाउँछु, जति सक्छु म आफै गर्छु, म खान्छु भनेर चाहिँ मैले दुःख गरेको हो।
हजुर।
तपाईँको अब बिहान 5 बजीदेखि उठेर हिँडेको मान्छे अब अहिले 8 बजिसक्यो हेर्नुहोस्।
ए है।
अनि त्यति सजिलो छैन नि हजुर। अहिले एक त कम्पिटिसनको जमाना छ, गाडी धेरै छ, अब त्यसले खान्छ लगभग लगभग तपाईँको 1000 रुपियाँको साउ भाडा 1500 रुपियाँ त्यही बस।
अनि तपाईँहरूलाई सरकारले केही अनुदान दिन्छ कि दिँदैन?
हजुर, खै अहिलेसम्म चाहिँ त्यस्तो अनुदान केही पनि पाइएको छैन, तर इनाम चाहिँ पाइन्छ बेला बेलामा तपाईँको 500 1000को, अब यस्तै हो
के पाउनुहुन्छ त्यसो भन्नु?
त्यो तपाईँको जरिवाना,
ए
त्यही नै हो हाम्रो ठुलो इनाम।
ओके। कतिको तपाईँ अनि अलिक फ्रस्ट्रेट सुनिनुहुन्छ, खुसी हुनुहुन्न यो जागिरबाट, यो जबबाट?
हजुर, म खुसी छुइनँ म, किनकि म बाहिरबाट भर्खर आएको 7 दिन भयो होइन।
ए बाहिरबाट आउनुभएको?
हजुर, म घर गाडी चलाउँदैछु, तर मैले सोचेको थिएँ मेरो देशमा गएर म केही गर्छु र केही काम गर्छु भनेर होइन, तर आफ्नो देशको लागि मैले चाहिँ विडम्बना मान्नु पऱ्यो कि मलाई अब चाहिँ चाहिएन। अब तपाईँको किनकि यहाँको मान्छेहरूले चाहिँ किन यस्तो गर्दो रहेछ भन्ने कुरो म राम्ररी बुझ्दैछु क्या।
ओके। के कुन देश जानुभएको थियो तपाईँ?
म कतारमा, म खाडी मुलुकबाट आएको, कतारबाट आएको
अरे कतारमा हुनुहुन्थ्यो भनेपछि त राम्रो कमाइथ्यो होला, अनि किन छोड्नुभएको त?
होइन। तपाईँको यस्तो नि त, अब धेरै वर्ष भइसक्यो, कमाइ राम्रो थियो। म अब तपाईँको चाहिँ अब के भन्छ अरे, राम्रो कम्पनीमा काम गर्थेँ होइन, मसँग एक्सपिरियन्स राम्रो छ होइन, म तपाईँसँग सबै कुरो उ गर्न सक्छु।
हजुर हजुर
अब तपाईँको अब वहाँनिर अब तपाईँको हुन्थ्यो महिनाको 60-70 हजार रुपियाँ खाएर बस्थ्यो।
हजुर।
अब मैले सोचेँ कति वर्ष दुःख मात्रै यहीँ म दुःख दुःख गर्ने, अब आफ्नो देशमा गएर दुःख गर्दाखेरि चाहिँ राम्रो होला भनेर मैले आएको। तर यहाँको स्थिति हेर्दाखेरि त खै यहाँको धुवाँ धुलो, अनि त्यही माथि अब इन्कम छैन,
पक्कै पनि तपाईँले चाहिँ गाह्रो परिराखेकोलाई भर्खर कतारबाट आउनुभएको भने पछाडि त यो
मलाई एकदमै गाह्रो परिरहेको छ यतिखेर, किनकि म मेरो फिलिङ एकदम ब्याड भइरहेछ। म सोचेको थिएँ आफ्नो लाइफ ह्याप्पी ताले बिताउँछु भनेर होइन, तर त्यहाँ चाहिँ हुन सकेन।
अनि विदेशबाट आएकोहरूलाई सहुलियतमा ऋण दिने कुरा पनि छ 15 लाखसम्म।
अहिले तपाईँको दियो भने त राम्रो राम्रो कुरो हो, तर चाहिँ अलिकति नियम कानुनमा सबै कुरो मिलाएर गरिदिएदेखि चाहिँ सबभन्दा बेटर हुन्थ्यो कि भन्ने मेरो भनाइ तपाईँको। किनकि
हो, हामी बाहिर बसेको मान्छेलाई चाहिँ अब अवश्य पनि नियम कानुनमा चल्दिए सबै भन्ने हुन्छ।
बस तपाईँको सबै रुल्स अनुसार चलिदियो र सबै कुरो चाहिँ फलो गरिदियो सबैले भन्यो भने त ठिकै राम्रै हुन्छ नि। तपाईँ सबै बाढी आफ्नो देशमा खाएको राम्रो नि, कि उहाँ पनि हामी त्यत्तिकै पैसा दिँदैन हामीलाई पनि।
हो नि,
तपाईँको 15-16 घन्टा हामीले काम गर्नै पर्छ।
हो नि, हो नि,
मैले त्यही अनुसारले चाहिँ म यति घन्टा चाहिँ मेरो देशमा गएर खट्छु भनेर म हिँडेको, त्यही भएर मैले यो गाडी तपाईँको चाहिँ
लिनुभयो।
हजुर
तर मैले सुनेअनुसार आफ्नै गाडी भयो भने चाहिँ राम्रै हुन्छ भन्ने सुनेको, तर बनाउँदा अब होइन रोड ट्याक्स तिर्दा
तपाईँको होइन त, तपाईँ अब तपाईँ तिर्दा अब यताउता तपाईँको सब कुरो यहाँ उ छ नि
हजुर जस फ्रस्ट्रेट नभइकन अब आफ्नो देशमा आउनु भएको छ के अरे, आफ्नो माटो भनेको आफ्नो माटो हो होइन।
हरेक कुरो। हजुर, अँ हजुर हजुर,
अब कति चाहेर पनि हामी आउन सक्दैनौँ। अब यहाँ तपाईँहरूले जस्तो कतारमा अब केही समयपछि त्यहाँ पनि पर्मानेन्ट रेसिडेन्टको लागि बस्न पाउने अधिकार, आवासीय अधिकार दिनेवाला छ होइन?
तर दिनेवाला छ, तर तपाईँको चाहिँ हामीलाई नेपालीलाई होइन है। मैले तपाईँको सुन्दा हजुर त्यहाँ सुन्दाखेरि जस्तो कि तपाईँको चाहिँ जुन नाका ब्लक के अरे ऊ ब्लक गराएको छन् नि, तिनीहरूले चाहिँ तपाईँलाई त्यो दिने जस्तो कि इजिप्ट होइन,
ए हो, हजुर हजुर।
बहराइन, अनि तपाईँको दुबई, यो देशलाई दिने रे भन्ने कुरो मैले सुनेको छु है। तर यो कतिको समय अब त्यो त हामीलाई त्यति थाहा हुँदैन है, सुनेको कुरा मात्रै गरेको हेर्नुहोस्।
ए झन् हाम्रो यो ट्राफिक प्रहरीहरूको अवस्था कस्तो होला इमेजिन गरौँ होइन।
तपाईँ झन् एकदम एकदम यो त यस्तो सोच्नै नसोच्नु, बस यो त पक्का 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 तपाईँले
अब हामीले चाहिँ रेस्पेक्ट गर्नुपर्छ उहाँहरूलाई, तर अब कतिले चाहिँ तर अब आफ्नो पावरलाई मिसयुज गर्नुहुन्छ, त्यो चाहिँ अलिकति सुधार गरे त एकदमै राम्रो हुन्छ।
त्यो एकदमै गल्ती हो। एकचोटि त्यो मान्छे जसले त्यसरी गर्छ भने एकचोटि एक दिन मात्रै आएर यो ठाउँमा खडा भएर देखाओस्, त्यसलाई नि मानिन्छ। किनकि त्यो फिलिङ चाहिँ हामीले पनि बुझिदिनुपर्छ।
फेरि नेपालको चाहिँ तलब एकदमै कम्ती छ, अनि त्यो तलबमा यसरी खटेर काम गर्नु एकदमै गाह्रो छ।
कम्ती छ, धेरै गाह्रो छ।
घर तपाईँको कता पर्यो?
मेरो घर तपाईँको चाहिँ के भन्छ अरे, म खास जन्मिने ठाउँ चाहिँ मेरो सिन्धुली हो।
हजुर।
अहिले हाल चाहिँ म मुलपानी बस्छु।
ए हजुर, सिन्धुलीदेखि ओहोरतिर होइन त, मुनि होइन मूलपानी भनेको?
होइन होइन, यहाँ काठमाडौँ मुलपानी।
ए काठमाडौँ मूलपानी, ए माथि सिन्धुलीमा पनि छैन मूलपानी भन्ने?
हजुर हजुर, छैन त्यो के अरे मूलखर्क भन्ने छ।
मूलखर्क, ए म त्यो सम्झिरहेको छु।
हजुर हजुर।
ए मूलपानीमा बस्नुहुन्छ के घर किन्नुभयो क्या हो त्यता?
अनि हजुरको घर चाहिँ? त्यही अलिकति दुःख गरेर भइहाल्नु पऱ्यो।
ए भनेपछि तपाईँले त राम्रो व्यवस्थापन त गर्नुभएको रहेछ त, बधाई छ,
त्यही गरेर अब चाहिँ आफ्नै देशमा बसेर खाउँ भनेर आँटेर आएको हेर्नुहोस् है।
बधाई छ।
अब हेरौँ अब।
जस तपाईँको चाहिँ राम्रो लाग्यो मलाई। अब यङ नै देखिनुहुन्छ सायद, मभन्दा पनि यङ नै हुनुहुन्छ होला सायद।
हजुर, म भर्खर तपाईँको 32 भएँ।
ए ल,
अलिकति बुढो मात्रै देखेँ, तर यङ त यङै छु।
तर 32को मान्छेले काठमाडौँमा घर जोडेर गाडी जोडेर अब व्यवसाय सञ्चालन गर्नु भनेको त यो त एकदमै
तपाईँ मेरो फ्यामिली सपोर्ट एकदम राम्रो मैले पाएँ, त्यही भएर म अगाडि बढ्न सफल भएँ।
हजुर हो, फ्यामिली सपोर्ट बिना चाहिँ अगाडि बढ्नु चाहिँ एकदमै त्यो हजुर
किन तपाईँ सुरु सुरुमा हामीलाई दुःख थियो होइन, त्यो दुःख मैले बुझेँ। अनि त्यही भएर चाहिँ होइन यस्तो गर्नु हुँदो रहेछ भन्ने। खास त तपाईँको यतिखेर याङमा तपाईँको मलाई पनि रहर छ नि, मोज मस्ती गर्ने, हिँड्ने, बाइक किन्ने, उडाउने होइन र।
हो नि, हो नि,
तर मैले त्यो सोचिनँ, मेरो फ्यामिली छ, मेरो परिवार छ, उनीहरूलाई मैले सपोर्ट गर्नुपर्छ, मै भएन भने उनीहरूलाई राम्रो हुँदैन जस्तो लागेर चाहिँ मैले गरेँ। तर म आजसम्म म राम्रो भएँ। अब कसैको अगाडि पनि म के छैन कि तैँले यो गर्न सकिस् त्यो गर्न सकिस् भन्ने कुरो पनि छैन होइन।
त्यही त
सबैको अगाडि त ठिकै छ, राम्रै गरेको छ जस बाबुले भन्ने सबैले माया पनि गर्नुभएको छ, म त्यसमा खुसी छु।
हजुर, एकदमै सफल हुनुहुँदो रहेछ तपाईँ, खुसी लाग्यो।
हजुर, धन्यवाद हजुर।
जस मैले निकै आज हाम्रो ट्याक्सी चालक दाजुभाइहरूसँग कुरा भयो, धेरै एकदमै उहाँहरूको कुरा पनि त्यस्तै अलिकति अब फ्रस्ट्रेट खालको होइन, उहाँहरूको यो धुलो धुवाँ पैसा नकमिने त्यस्तो खालको कुराहरू सुनियो।
हजुर
अनि प्रायः जसो चाहिँ अब भाडामा बस्नु हुँदो रहेछ, भाडा एकदमै महँगो होइन, त्यो कुरा भयो।
हजुर
जस तपाईँलाई चाहिँ आफ्नै घर भएको, आफ्नै गाडी भएको देखेर खुसी लाग्यो।
हजुर।
कति वर्ष बस्नुभयो विदेशमा चाहिँ?
म 12 वर्ष बसेँ हजुर।
आमामा रपो रहेछ त तपाईँले, राम्रो कमाउनु पर्छ है।
हजुर, तपाईँ मैले त्यो त्यतिखेरको तपाईँको जुन मेरो याङ उ थियो नि, मैले पुरै विदेशमा मैले बिताएको छु।
ए हो रहेछ, हो रहेछ, हो रहेछ। ल जस बधाई छ तपाईँलाई। भनेपछि तपाईँ कतारमा केमा काम गर्नुहुन्थ्यो?
म अलवाना ग्रुपमा काम गर्थेँ, म ड्राइभर काम गर्थेँ।
ए रपो रहेछ तपाईँको स्यालेरी पनि राम्रो।
हजुर।
यहाँको ट्राफिक, यो बाटो, यो धुलो को चाहिँ व्यवस्थापन गरेर धुलो रहित काठमाडौँ, जाम रहित काठमाडौँ बनाउनको लागि तपाईँ विदेश बसेकोले गर्दाखेरि के चाहिँ गर्नुपर्छ होला तपाईँको अनुभवमा?
मलाई सबभन्दा यहाँ तपाईँको एक त तपाईँको यहाँनिर मान्छेको यो बाटो पहिले क्लियर गर्नुपर्छ। त्यसपछि तपाईँको प्रत्येक ड्राइभरले, प्रत्येक चालक, चाहे बाइक होस्, चाहे कार होस्, चाहे ट्रक बस किन नहोस्, सबैले नियम फलो गर्नुपर्छ। तपाईँको यहाँनिर रुल्स भनेको केही पनि काहीँ केही छैन। हेर्नुहोस्, त्यति गऱ्यो भने त्यसपछि बल्ल लाइनमा आउँछ।
हजुर हजुर
पार्किङ ठाउँमा पार्किङ गर्न दिने होइन, स्टप गर्न ठाउँमा स्टप गर्न दिने, जहाँ पाए त्यहाँ रोक्ने होइन।
हजुर
त्यस्तो हिसाबले यहाँको जनता पनि सचेत हुनुपर्छ।
हजुर।
त्यो भयो भने बल्ल काठमाडौँ काठमाडौँ हुन्छ, नत्र सधैँभरि यो यस्तै हो।
भनेपछि सबै मिलेर यो सचेत नभइकन चाहिँ जनचेतना नफैलिकन चाहिँ काठमाडौँ बन्नेवाला छैन, होइन?
मिलेर गर्नुपर्छ, हुँदैन हुँदैन, छैन एकदम एकदम। तपाईँ हामी विदेशमा हेर्नु, तपाईँ त्योबाट पेप्सी खान्छौँ तर हामी बाहिर फ्याल्दैनौँ, त्यो प्लास्टिकमा राखेर डस्टबिन कहाँ छ त्यहाँनिर हामी लगेर फ्याल्छौँ।
हो
हामी थुक्ने काम गर्दैनौँ गाडीबाट बाहिर।
हो
हेर्नुहोस् त्यहाँको मान्छे जेब्रा क्रसिङ कहाँ छ त्यहीँ गएर जबसम्म लाइट अन हुँदैन तबसम्म बसिरहन्छन्।
हो
यहाँ हेर्नुहोस् त मान्छे जहाँ पाए त्यहाँबाट हिँडिदिन्छन्।
हो, सही हो।
त्यसपछि गाडीहरू जताबाट त्यता काटिदिन्छन्, बाइक त्यहीबाट बाटो आएको छ, साइकल त्यही बाटो आएको छ, ठुलो गाडी त्यही बाटो आएको छ। एक त मेन बाटो पनि अलिक सानो छ यहाँको, त्यही अनुसार गाडीको चाप एकदम बढी छ यहाँनिर।
हजुर, हो, एकदमै सही कुरा गर्नुभयो तपाईँले चाहिँ। अहिले मलाई पनि फिल भएको चाहिँ त्यही हो। अब तपाईँको विशेष गरेर सेल्फ डिसिप्लिन
हजुर
हुनु पर्यो मान्छेमा चाहिँ, आफै अनुशासित नभइकन।
त्यस भन्दैन तपाईँ होइन, कसले अरूले गरेर हुने होइन नि, त्यो हामी आफैले गर्ने हो नि।
हजुर, हो नि, हो
जस्तो हाम्रो घर त्यस्तै हाम्रो यो काठमाडौँ भनेर सबैले गरौँ त तपाईँको यो देश बनिहाल्छ, त्यो टाइमै लाग्दैन नि,
हो हो, सही हो,
कुनै उनी छैन नि तपाईँको। तर मेन कुरो पहिले चाहिँ मान्छेमा यो ज्ञान हुनु पऱ्यो कि यो मेरो घरै हो भन्ने सोच्नु पऱ्यो, तब बल्ल हुन्छ।
हो, सही हो। अब
तपाईँ हेर्नुहोस् त विदेशमा कोही मान्छे तपाईँको पछि लाग्छ लाग्दैन,
हो
नियम कानुन त तगडा छ, तर सबैले यसो गर्छ, यति सफा ठाउँमा कहाँ यसो फोहोर गर्नु भन्छ, उसले टिपेर लिएर गएर ठाउँमा लगेर हालिदिन्छ।
हो, त्यो त अब हामी पनि अब एउटा सानो चक्लेटको अब खोस्टा प्लास्टिक पनि गोजीमा बोकेर हिँडिन्छ होइन, डस्टबिनमा पखान्जेल।
हो त अनि अनि
अनि त्यो भनेको चाहिँ आफसे आफ त्यहाँ चाहिँ नदेखे पछाडि चाहिँ ए यहाँ फाल्नुहुन्न रहेछ भन्ने एजुकेसन हुन्छ क्या। तर यहाँ त तपाईँको ए सफा छ भने त झन् फोहोर पार्नुपर्छ भन्ने मानसिकता छ होइन?
हजुर अँ छ हो पक्का यो छ। म एकदमै म याद गरिरहन्छु है तपाईँको। म अहिले पनि मेरो गाडीमा एम्टी बोतल छ, तर मैले थुरो गरिरहेको छुइनँ, हेर्नुहोस् है, म राखिरहेको छु, म मान्छेहरू हेर्छु मैले कहाँ के गरिरहेको छ भनेर, अनि त्यही भएर मान्छे त्यो लागेको।
ए हो रहेछ, हो हो हो। अब हेर्नुहुन्छ भने बागमती सरसफाइ गरेको
हजुर
कति कति वर्ष भइसक्यो, कति पटक भइसक्यो होइन?
भइसक्यो हो नि, हो नि, जस्तै छ।
अहिले हेर्नुहोस् त जस्ताको तस्तै छ, प्लास्टिक त्यहीँ छ, प्लास्टिकको बोतल त्यहीँ छ।
अनि
त्यो प्लास्टिकको बोतल त के पो आकाशबाट खसेको फोहोर त होइन, होइन?
होइन नि, मान्छेले गरेको फोहोर हो नि। तपाईँ हाम्रो काठमाडौँ फोहोर बनाउनु भनेको हाम्रै हातको कुरो छ।
तर
हेर्नुहोस् सबैले यो सबै कुरो जनचेतना आएर सबैले राम्रोसँग गर्ने हो भने केही पनि हुँदैन।
हो, सही हो,
तपाईँको यो मेरो हिसाबमा 2-3 वर्षमा यो पुरा एकदम क्लियर हुन्छ।
2-3 वर्ष पनि लाग्दैन। यदि यो काठमाडौँ चाहिँ धुलो रहित बनाउने मिसनका साथ अगाडि बढियो भने
बस
तपाईँको यहाँनिर यो हिलो हुनुको कारण चाहिँ एक व्यवस्थित ढल पनि छैन, अर्को कुरा अब यो ओपन लुज, अब यहाँनिर तपाईँको त्यो माटो थुपारेको कति भइसक्यो होइन?
छैन, धेरै भयो हो त। अनि तपाईँको यहाँ कति ठाउँ प्रायः बन्दैछ होइन, कति ठाउँ के बाटो क्लोज छ।
हजुर
तपाईँ यहाँको रोड हेर्नुहोस् त तपाईँको, अनि यो कुनै मतलबै भएन नि, यो त पैसा ढुट्ने मात्रै बाटो गइगयो नि।
हजुर, बन्दैछ बिग्रिँदैछ, बन्दैछ बिग्रिँदैछ। हो,
काम ल गरेपछि एकचोटिमा गरौँ न, अलिक मजाले दह्रो गरौँ न।
यो दुनो गाई बनाएको छ क्या तपाईँको।
अनि
अनि यो दुनो गाई बनाउनुको लागि चाहिँ धेरै मिलेका हुन्छन्, तलदेखि माथिसम्म, माथिदेखि तलसम्म।
हजुर त्यही भएर चाहिँ साह्रो गाह्रो भयो क्या तपाईँको।
त्यसले गर्दा
अलिकति मेरो हिसाबमा चाहिँ अलिक राम्रो जस्तो मैले जाने गल्फमा बसेर सिकेको अनुसारमा है, गभर्मेन्ट टाइट हुने हो भने तपाईँको काहीँ कसैले केही गर्न सक्दैन, तपाईँको देश विकास एकदमै हुन्छ त्यहाँनिर।
हजुर, यहाँ पनि त अहिले अब हेर्नुहोस् त, गर्दाखेरि तपाईँको टाइट गर्दाखेरि हामीले के नाइनास्ती गर्न सकिन्छ?
हेर्नुहोस्
सकिँदैन नि त।
कहाँ कहाँ सकिन्छ,
किनभने अब हामी विदेश बसेर आएकोले त झन् नियम कानुनलाई त फलो गरिन्छ।
फलो गर्नै पर्छ त पक्कै त नि।
अब रोक्नुहोस् भनेपछि रोकिन हालिन्छ, देखाउनुहोस् फलाना भने देखाइन हालिन्छ होइन?
अनि हो नि, अनि
त्यसले गर्दाखेरि अब नियम कानुन चाहिँ कडाइका साथ लागू गर्ने अनि पालना पनि गर्ने।
बस बस त्यो भयो भने सबै कुरो राम्रो हुन्छ र सबैलाई मान्छेलाई थाहा हुन्छ कि यो तपाईँ यहाँ हेर्नुहोस्, हामी पनि अब बाहिर देशमा गएको जुन अब मानौँ तपाईँको त्यो अलिक नपढेको मान्छेहरू हाम्रो नेपालीहरू धेरै छन् नि है, उनीहरूलाई थाहा छैन कि बाटो कसरी काट्ने, यहाँसम्म त टोयलेट कसरी बस्ने त्यो कुरा पनि थाहा छैन।
हजुर, हो हो
हेर्नुहोस् त्यो कुराहरू सबै कुरो यहाँबाट सिकाएर पढाउनु पर्ने राम्रो, आफ्नो देशको इज्जत त बढ्छ।
हो हो।
भोलि गएर यो फल्ला यसको मान्छेलाई केही थाहा छैन, मान्छे हाँस्ने मात्रै बाटो हुन्छ।
अब त्यो फाउन्डेसन भनेको चाहिँ विद्यालयहरूमै सुरु गर्नुपर्छ क्या।
बस मेन कुरो यहाँ हजुर
किनभने अब विद्यालयभन्दा पहिला त अब घरमै सिकाउनु पर्ने हुन्छ होइन।
त्यो त हजुर हजुर हजुर
अनि विद्यालयमा चाहिँ त्यो फाउन्डेसन फोहोर, हजुर, फोहोर फाल्नु नहुने,
त्यो राख्नै पर्छ तपाईँको चाहिँ। किनभने तपाईँ हाम्रो देशमा एउटा तपाईँको चाहिँ छुट्टी धेरै छ, बिदा धेरै छ हेर्नुहोस् है। त्यो बिदालाई कटौती गरेर ठाउँ ठाउँमा तपाईँलाई त्यो हालिदिनुपर्छ कि जस्तो कि तपाईँको चाहिँ अब बस हजुर गाडी घोडा भनेको के चिज हो, यसले के गर्छ होइन, बाहिर गएर अनि त्यो कुरो बच्चाले सिकाएपछि उसलाई ज्ञान हुन्छ, उसले गएर भविष्यमा फलो त्यही गर्छ।
ट्राफिक नियमको लागि ल्याउने होइन, लाइनमा। हजुर हजुर, यो कति खतरा हो। हो,
तपाईँले जस्तो अब अहिले बच्चाले इङ्ग्लिस पढायो, भोलि गएर इङ्ग्लिस त्यसले फरेर बोल्ने त हो नि, पढाएन भने त्यसले केही बोल्दै बोल्दैन नि होइन र।
त्यही त हो नि, हो
अनि त्यही कुरा सबै त्यही भयो, त्यस्तो अनुसारले गऱ्यो भने चाहिँ मेरो हिसाबमा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हो हो। ल, खुसी लाग्यो तपाईँसँग, निकै राम्रो कुराकानी भयो।
धन्यवाद दाइ।
तपाईँ विदेश जानुभन्दा अगाडि चाहिँ के स्टडी गरिराख्नु भएको थियो कि?
होइन, मैले त पढेको थिइनँ, म पहिलेदेखि मेरो पेसा यही ड्राइभरै हो।
ए हजुर, तपाईँको एजुकेसन कति हो?
म एक पनि पढाएको छैन, मसँग केही पनि छैन।
भनेपछि
तर म तपाईँको इङ्ग्लिस हल्का फुल्का बोल्न सक्छु, बुझ्न सक्छु।
हजुर, के तपाईँ नपढ्नुको कारण चाहिँ के हो त?
र तपाईँको चाहिँ तपाईँ यस्तो मलाई चाहिँ मेरो बुवा आमाले स्कुल हालिदिनु भएको थियो होइन।
हजुर
म स्कुल गएँ, जाँदाखेरि मलाई सरले चाहिँ अब सायद त्यो मेरो मिस्टेक हो तपाईँको चाहिँ, म त्यो झ भन्न मलाई आएन क्या।
हजुर हजुर
म 3-4 चोटि पढाएँ होइन, झ भन्न मलाई आएन, नआएपछि तेरो जिब्रो निकाल जिउ तानिदिन्छु भनेर मलाई क्लास देखाएको थियो क्या।
हजुर।
त्यहाँदेखि म डराएर अनि म कहिले पनि स्कुलै गइनँ।
भनेपछि यस्तो खालको त्रास पनि दिनु नहुँदो रहेछ भन्ने कुरा यो।
बस यो बच्चालाई कहिले पनि मैले जस्तो कि म त अनपढ भएँ भएँ, तर मेरो बच्चालाई म राम्ररी पढाउँछु है।
हजुर,
तर चाहिँ तपाईँको कुनै पनि बच्चालाई कुनै पनि तपाईँको स्कुलले चाहिँ यति कुरो चाहिँ याद गर बस कहिले पनि बरु दुईचोटि हुन्छ तिनचोटि हुन्छ, माया गरेर चाहिँ सिकायो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ है।
शिक्षकहरूले। हजुर
किनकि मैले भोगेको अनुसारले कि किन मैले त अब तपाईँको यो देशदेखि त अरू देश पनि देखेको छु, हिँडेको छु होइन।
हजुर।
अब त्यहाँनिर मलाई कति गाह्रो कठिनाइ पऱ्यो भोगेँ मैले।
ए है, तपाईँले त तपाईँको कथा त फेरि अर्को न।
हजुर धेरै लामो छ हजुर।
हजुर। अनि परिवारमा को को हुनुहुन्छ अहिले?
मेरो परिवारमा मम्मी दादा अब भाउजूहरू हुनुहुन्छ, छोरीहरू छ, मेरो बुढी छ, मम्मी हुनुहुन्छ,
तपाईँको नानीहरू?
मेरो नानी दुईवटा छ, छोरी छोरी छ।
ए ल, बधाई छ, बधाई छ तपाईँलाई।
धन्यवाद दाइ।
जस तपाईँको परिवार सुख पूर्वक पाल्नुहोस् होइन, सफल हुनुहोस्, हार्दिक शुभकामना।
हजुर हस् दाइ, हस् धन्यवाद।
जस रमाइलो कुराकानी भयो। अब काठमाडौँको धुवाँ धुलो यस्तै हो, अब कतिन्जेल यस्तो हुने हो।
यस्तै हजुर। खोइ त्यो चाहिँ हेरौँ।
जस आशा गरौँ छिटै यो धुवाँ धुलोबाट मुक्त काठमाडौँ हेर्न पाऊँ हाम्रै उमै केही समयमै यो चाहिँ धुवाँ धुलो मुक्त होस् भनेर कामना गरौँ।
हजुर बस हजुर
र हामीले देखे जति चाहिँ, सके जति चाहिँ जनचेतना फैलाउने काम पनि गरौँ।
त्यही गरौँ गरौँ। हजुर
यो भिडियो म तपाईँको अनुमति छ भने म युट्युबमा पनि लगाउँछु।
हुन्छ, लगाउन सक्नुहुन्छ तपाईँले।
हजुर हजुर, thank you so much. अनि हजुरको नाम पनि अलिकति भनिदिनुहोस् न।
हजुर धन्यवाद। मेरो नाम कृष्ण खड्का।
कृष्ण खड्काजी, thank you.
हजुर धन्यवाद।
तपाईँले चाहिँ अनौपचारिक रूपमा अघि कुराकानी हुँदै थियो, कृष्ण खड्काजी हुनुहुँदो रहेछ।
हजुर हजुर हजुर
जस धेरैलाई इन्सपायर्ड हुने खालको तपाईँको कहानीहरू सुन्नु पाइयो।
हजुर
विदेशमा 12 वर्ष बस्नुभयो, आएको 7 दिन हुँदैछ, तर तपाईँले ट्याक्सी चलाइराख्नु भएको छ।
हजुर हजुर
अनि यो भनेको एकदमै तपाईँको सकारात्मक सन्देश हुनसक्छ अन्य विदेशमा रहनुभएको दाजुभाइहरूलाई पनि, जो जो विदेशमा रहनुभएको छ, दिदीबहिनीहरू पनि गरे आफ्नै देशमा पनि सकिन्छ।
हजुर हजुर सबैलाई।
अब विदेश जस्तो नहोला, तर आफ्नो देशमा भनेको आफ्नो देशमा, यो आफ्नो माटो हो।
त्यो त हो।
एक किसिमको तपाईँको सुरक्षित पनि महसुस गरिन्छ, अर्को गर्व पनि, अर्को खुसी पनि, अनि आफ्नै देश हो।
हजुर
आफ्नो देशको माटोमा बसेर यसरी व्यवसाय गरेर बस्नु सकियो भने एकदमै धेरै राम्रो हुन्छ।
धेरै राम्रो हुन्छ।
तपाईँको यो व्यवसाय पनि फस्टाउँदै जाओस्। अब अर्को वर्ष दुई चारवटा ट्याक्सी थप्न सक्नुहोस्।
हजुर धन्यवाद, तपाईँको आशीर्वाद लाग्यो भने।
भयो भने चाहिँ कृष्ण खड्का भनेर के के ट्याक्सिस भनेर चाहिँ चट्टसँगले देख्न पाइयोस् तपाईँको कम्पनी है।
हजुर हजुर हस् हजुर हजुर हुन्छ।
कृष्ण खड्काको तपाईँको हो सर्ट फर्म के के।
हजुर सिधै।
हजुर, देब्रे हुन्छ, देब्रे अलिकति।
हजुर
यो त होइन त, उता त
हजुर 4 नम्बर तपाईँ कहाँ जाने, कतापट्टि?
तल, यहाँ तलबाट दाहिने देब्रे, तलबाट देब्रे है हजुर।
दाहिनेपट्टि जाने हो? कताबाट?
यहाँ यता तलतिर जाने अनि देब्रे।
ए ए ए ए ल ल, हुन्छ हुन्छ। यहाँ नै कतै रुल के त कतै केही रुलै छैन।
हो,
एउटा कहाँबाट आएको छ, एउटा कहाँबाट आएको छ।
हेर्नुहोस्, यो रोड बनिसकेको छ, माटो पुरा फोहोर फालेर अलरेडी फोहोर बनाइसकेको छ।
हेर्नुहोस् त।
ल कृष्णजी, thank you so much है।
धन्यवाद है।
पानी परे हिलो, घाम लागे धुलो,
त्यो त्यही हेर्नुहोस् न।
यो हिलो धुलो मान्डु। मैले पो ब्रेक लाउँदो रहेछु यहाँ। डिस्कोमा स्मोक मेसिनले स्मोक फालेर बत्ती बले जस्तो ट्याक्सीहरूको अनि गाडीहरूको उहाँबाट कस्तो राम्रो दिइरहेको क्या तपाईँको एफेक्ट।
हजुर। ए ए
यो पनि गुणस्तरहीन भनेर उठाउँदै लाँदो रहेछ। तपाईँको यो चाहिँ हिलो मिसिएको छ नि त, यहाँबाट दाहिने हजुर, यहाँबाट दाहिने हजुर।
खोइ सायद तपाईँको यो यहाँबाट। हस्,
अनि यो त खासमा अनि क्ले र पक्का प्योर ढुङ्गा मात्रै हुनुपर्ने हो नि त, अथवा बालुवा जुन चाहिँ र त चेक गरेछन्।
हजुर हजुर। खास यो तपाईँको यो कुरो चाहिँ चेक गर्नुपर्ने इन्जिनियर राम्रोसँगले क्या।
अनि अहिले चाहिँ तपाईँको यो चाहिँ पैसा पचाउने मेलो हो नि त, यहाँबाट देब्रे हजुर, पैसा पचाउने मेलो हो नि त हजुर, यता देब्रे हजुर।
यस्तो भयो भने त यो तपाईँको यस्तो हो भने त उडिहाल्छ नि, पानी परेपछि सिधिहाल्छ नि।
त्यही त, अब त्यही भएर त तपाईँको पिच गरेको सक्दैछ, यता भत्किँदै गरेको छ त।
अनि
त्यो भनेको त उनीहरूले चाहिँ जाना जान दुनो गाई बनाएको हो नि त।
हजुर, हो नि, अनि 38 रियाल रुपियाँ।
338 रुपियाँ भएछ हजुर। एकछिन है त, यो पनि देखाउँ न त। 338 रुपियाँ भएछ। ल तपाईँले 500 रुपियाँ नै है, Thank you.
हस्, धन्यवाद हजुर।
ल पुऱ्याइदिनु भयो है।
हजुर, हस् हजुर, हस्
ल सेफ ड्राइभ है, राम्रो ड्राइभ गर्नु होला, तपाईँको भलो होस्।
हजुर, हस् हस् दाइ, हस् दाइ, हस्, ओके भाइ।
हस्।